ओम शान्ति। आज मिठे बाबाले हामी बच्चाहरूलाई सधैँ शिक्षा दिनुहुन्छ, बच्चे खुसी जस्तो खुराक छैन। खुसी धेरै ठुलो खुराक हो। सबै कुरा जाओस् तर खुसी नजाओस् बाबा भन्नुहुन्छ। तर बच्चाहरूको खुसी नै स्थायी रहँदैन, खुसी सदा रहँदैन। त्यसको कारण के हो? बाबा बताउनुहुन्छ, सबभन्दा पहिला बाबालाई याद गर्दा बच्चाहरूको बुद्धि भड्किन्छ। खुसी सदा कायम नहुनुको कारण पहिला त बुद्धि भड्किन्छ, दोस्रो मायाले आत्मरूपी दीपकलाई धेरै हैरान मायाको तुफानले निभाउन खोज्छ। र बच्चाहरूको कर्म यदि श्रेष्ठ भएन भने पनि खुसी गायब हुन्छ। कर्म श्रीमत अनुसार छैन, आज्ञाको अवज्ञा हुन्छ भने पनि खुसी गायब हुन्छ। र अर्को कुरा बाबाले भन्नुभयो, बाबाको प्रिय को बच्चा हुन्छ? बताउनुहोस्, बाबाको प्रिय को बच्चा हुन्छ? बाबालाई को बच्चा प्रिय लाग्छ? हाँ, जो आज्ञाकारी सेवाधारी बच्चा छ ऊ प्रिय लाग्छ। पंखा अलिक कम गर्नु। अरू को प्रिय लाग्छ? को बाबाको दिलमा चढ्न सफल हुन्छ? आज्ञाकारी बच्चा। नारायण भाइ, हाँ, आज्ञाकारी नै बाबालाई प्यारो लाग्छ। नरबहादुर भाइ आज्ञाकारी नै। अरू अब सुन्नुहोस्, बाबाले के भन्नुहुन्छ, को बच्चा बाबाको दिलमा चढ्न सक्छ, को बच्चा प्रिय हुन्छ? आजको मुरली छ 2081 वैशाख 25 गते मङ्गलबार 7/5/2024 तारिक। सार छ मिठे बच्चे बाबासँग करेन्ट लिनको लागि, करेन्ट माना पावर शक्ति लिनको लागि सेवामा लागिराख। जुन बच्चाहरू सबै थोक त्यागेर, जुन बच्चाहरू सबै थोक त्यागेर बाबाको सेवामा रहन्छन् तिनै प्रिय लाग्छन्। के भन्नुभयो? जो बच्चा सबै कुरा त्यागेर बाबाको सेवामा रहन्छन् तिनै प्रिय लाग्छन्, दिलमा चढ्छन्। प्रश्न छ, बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? यसको मुख्य कारण के हो? उत्तर छ, यादको समयमा बुद्धि भड्किन्छ। याद गर्ने बेलामा रातो लाइटमा त बसेको छ, तर बुद्धि भड्किएको छ, बाबासँग जुटेको छैन। स्थिर बुद्धि नहुनाको कारण खुसी हुन सक्दैन।
बुद्धिवानको बुद्धिवानसँग बुद्धि एकाग्र नभएपछि खुसी हुँदैन, सतमति पनि मिल्दैन, सद्बुद्धि पनि मिल्दैन। मायाको तुफानले दीपकलाई, मायाको तुफानले, तब त बाबा भन्दै हुनुहुन्छ, दीपकलाई हैरान पारिदिन्छ। जस्तो दीपक बलिरहेछ दियो, हावा आयो भने कस्तो हुन्छ, निभ्यो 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 निभ्यो, फेरि बल्न खोज्छ, फेरि निभ्यो निभ्यो हुन्छ नि। अनि हामीले हातले यसो गरेर त्यसलाई बचाउँछौँ, हावालाई रोकेर, हावा र बत्तीको बिचमा हात राखेर त्यो तुफानबाट बचाउने कोसिस गर्छौँ। त बाबाले पनि त्यस्तै गर्नुहुन्छ हैन, सधैँ ज्ञानको घिउ राखिराख्नुहुन्छ। र त्यसमा पनि कोही यस्तो ब्राह्मण आत्मा हुन्छ जो महावीर हनुमान, जसले सञ्जीवनी बुटी ल्याएर बेहोसलाई होसमा ल्याउने काम गर्छ, अथवा कसैको दीपकलाई तुफानले बुझाउन कोसिस गरिरहेछ भने ऊ गएर त्यो तुफानलाई रोक्ने अथवा तुफानबाट त्यो दियोलाई सेफ राख्ने कोसिस गर्छ हैन, कोही न कोही निमित्त बनेर। त बाबाले भन्नुभयो तुफानले दीपकलाई हैरान पारिदिन्छ। जबसम्म कर्म अकर्म बन्दैन, हाम्रो कर्म अकर्म बन्दैन, तबसम्म स्थायी खुसी हुन सक्दैन। त्यसैले बच्चाहरूले यही मेहनत गर्नुपर्छ। त्यसैले बच्चाहरूले यही मेहनत गर्नुपर्छ। के मेहनत गर्नुपर्छ? बुद्धि नभड्कियोस्, यादमा अटेन्सन दिनु पर्यो, कर्म चाहिँ बाबाको आज्ञा अनुसार हैन राम्रो कर्म हुनु पर्यो हैन, अनि योगयुक्त हुनु पर्यो, योगयुक्त हुने मेहनत गर्नु पर्यो। ओम शान्ति। ओम शान्ति भन्दा उल्लासले भन्छौ, भन्छौ उल्लासले कि अल्छी गरेर भन्छ? कसैले ओम शान्ति भन्दा त्यसको रिप्लाई पनि दिनलाई बडा मुस्किल हुन्छ हैन। ओम शान्ति भनेपछि दिलले ओम शान्ति, उमङ्गले ओम शान्ति। त बाबा भन्नुहुन्छ हामी आत्मा ओम शान्ति भन्दा उल्लासले भन्छौ हामी आत्मा शान्त स्वरूप हौँ। अर्थ कति सहज छ। बाबा पनि भन्नुहुन्छ ओम शान्ति, दादाले पनि भन्छन् ओम शान्ति। उहाँले भन्नुहुन्छ म परमात्मा हुँ, यिनले भन्छन् म आत्मा हुँ। तिमी सबै सितारा हौ, सबै सिताराहरूको बाबा पनि हुनु पर्यो नि। गायन पनि छ, सूर्य चाँद और लक्की सितारे। तिमी बच्चाहरू हौ धेरै लक्की सितारा, त्यसमा पनि नम्बरवार छन्। जसरी रातमा चन्द्रमा उदाउँछ, फेरि ताराहरूमा कुनै मधुरो हुन्छन्, कुनै चम्किलो हुन्छन्, कुनै चन्द्रमाको अगाडि हुन्छन्। सितारा हुन् नि। आकाशमा रात्रिमा तारा हेर्दा तारा कस्तो हुन्छ? नम्बरवार हुन्छ। कसैमा चमक धेरै हुन्छ, कसैमा कम हुन्छ, कोही चन्द्रमाको नजिकै हुन्छ हैन। अनि कुनै कुनैमा छ कि छैन टिम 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 गरिरहेको हुन्छ। कोही तारा अझ हेऱ्यो भने त चञ्चल हुन्छ, यताबाट उता, उताबाट यता हैन, एउटै ठाउँमा नबस्ने तारा पनि हुन्छ हैन। त्यो हो आकाशको तारा। अरू यहाँ छ धरतीको तारा। त बाबाले यहाँको ताराको उदाहरण या यहाँको ताराको तुलना त्यहाँको तारासँग गर्नुहुन्छ। यहाँ पनि त्यस्तै तारा छन्, कोही एकदम चम्किलो बाबाको नजिक हैन चम्किएको तारा छ है, कोही चाहिँ अलि डिम छ, कोही चाहिँ एकदम के छ टिमटिम छ हैन, हो कि होइन हो कि होइन जस्तो छ। त जस्तो यहाँको ताराहरूको अवस्था छ त्यस्तै आकाशको तारा माथि हेरेर हैन, त्यो बाबाले भन्छ मिल्छ त्यो कुरा। कुनै चन्द्रमाको अगाडि हुन्छन् सितारा हुन् नि, तिमी पनि ज्ञान सितारा हो, धरतीको तारा हो। चम्कन्छ भिरकुटीको बीचमा अचम्मको सितारा। बाबा भन्नुहुन्छ यी आत्मारूपी सिताराहरू धेरै अनौठा छन्। एक त यति सानो बिन्दु छ जसको बारेमा कसैलाई थाहै छैन, देखिँदै देखिँदैन हैन, थाहा पनि छैन। आत्माले नै शरीरद्वारा कर्म गर्छ। यो धेरै अचम्म छ। त्यसैले तिमी बच्चाहरूमा पनि नम्बरवार छन्, कुनै कस्ता कुनै कस्ता। बाबाले उनलाई बसेर याद गर्नुहुन्छ। जुन सितारा राम्ररी चम्कन्छन् उसले धेरै सेवा गर्छन्, उनलाई करेन्ट मिल्छ, तिम्रो ब्याट्री भरिँदै जान्छ। तमो प्रधानलाई सतो प्रधान बन्नको लागि सर्च लाइट मिल्छ। नम्बरवार पुरुषार्थ अनुसार बाबा भन्नुहुन्छ, जसले मेरो लागि सबै कुरा त्यागेर सेवामा लागिरहन्छन् उनीहरू धेरै प्रिय लाग्छन्। को प्रिय लाग्छ? मेरो लागि सबै कुरा त्यागेर सेवामा लाग्छन्, ऊ प्रिय लाग्छ। दिलमा पनि चढ्छन्। बाबा दिल लिनेवाला हुनुहुन्छ नि, दिलवाला मन्दिर पनि छ नि। अब दिलवाला वा दिल लिनेवाला मन्दिर, कसको दिल लिनेवाला? कसको दिल लिनेवाला? बाबाले सोध्दै हुनुहुन्छ। कल्पना माताजी, कसको दिल लिनेवाला बताउनु? दिल लिनेवाला कसको दिल लिनुहुन्छ? हामी बच्चाहरूको हैन, आत्माहरूको। प्रजापिता ब्रह्मा बसेका छन् नि। अच्छा, तिमीले देखेका छौ होइन, प्रजापिता ब्रह्मा बसेका छन् नि, अवश्य उनमा शिव बाबाको प्रवेश त हुन्छ। त्यस्तै फेरि तिमीले देखेका पनि छौ, माथितिर स्वर्गको स्थापना पनि छ, तल बच्चाहरू तपस्या गरिरहेका छन्। यो कहाँको लागि भन्नुभयो बाबाले? दिलवाडा मन्दिर, दिल लिनेवाला कुरा आयो नि, दिलवाडा मन्दिर, जहाँ छतमा स्वर्गको सिन देखाइएको छ, तल चाहिँ एउटा एउटा केबिन छ, कोठा क्याबिन बनेको छ, अनि एक एकजना चाहिँ तपस्या गरेको मूर्ति छ त्यहाँ। यो त सानो मोडेलको रूपमा बनेको छ, जसले धेरै राम्रो सेवा गर्छन्। उनीहरू धेरै सहयोगी हुन्। महारथी, घोडे सवार, पैदल सेना छन् नि। यो मन्दिर यादगार धेरै राम्रो एकुरेट बनेको छ। तिमीले भन्छौ यो हाम्रै यादगार हो। अहिले तिमीलाई प्रकाश मिलेको छ, अरू कसैको पनि ज्ञान तेस्रो नेत्र छैन, अरू कसैको पनि ज्ञानको तेस्रो नेत्र छैन। भक्ति मार्गमा त जे मानिसहरूलाई सुनाउँछन् त्यसैलाई सत सत भनिरहन्छन्, वास्तवमा हो झुटो। सत सत भनिरहन्छन् तर वास्तवमा हो झुटो। त्यसैलाई सत सम्झेका छन्। अहिले बाबा जो सत्य हुनुहुन्छ उहाँ बसेर तिमीलाई सत्य सुनाउनुहुन्छ, जसबाट तिमी विश्वको मालिक बन्छौ। बाबाले त केही पनि मेहनत गराउनुहुन्न। सारा वृक्षको रहस्य तिम्रो बुद्धिमा बसिसकेको छ। बाबाले तिमीलाई सम्झाउन र धेरै सहजै सम्झाउनुहुन्छ, तर समय किन लाग्छ? बाबाले भन्नुभयो सहजै सम्झाउनुहुन्छ तर समय किन लाग्छ? ज्ञान वा वर्षा लिनमा समय लाग्दैन, समय लाग्छ केमा? भाइजीहरू भन्नु, समय केमा लाग्छ? देही अभिमानी बन्नमा समय लाग्छ, राजाराम भाइ भन्दै हुनुहुन्छ। चुमप्रसाद भाइजी, समय केमा लाग्छ? पवित्र बन्नमा, देही अभिमानी बन्नमा।
अच्छा, यताबाट यता पछाडि माताहरूबाट भन्नुहोस्। अब समय केमा लाग्छ? ज्ञान सुन्न त सहज छ, समय केमा लाग्छ? योगी बन्न, आत्माको स्मृतिमा रहनलाई समय लाग्छ। पछाडिबाट अझै माताहरू, अशरीरी बन्नमा समय लाग्छ, फरिस्ता बन्नमा समय लाग्छ। अच्छा, बाबा भन्नुहुन्छ समय लाग्छ पवित्र बन्नमा, आत्मालाई प्योर बनाउनमा समय लाग्छ। मुख्य हो यादको यात्रा। यहाँ तिमी आयौ भने यहाँ यादको यात्रामा अटेन्सन धेरै हुन्छ। घरमा गएपछि यति अटेन्सन रहँदैन। यहाँ सबै नम्बरवार छन्। यहाँ बसेका कसैको बुद्धिमा त यही नशा हुन सक्छ, म बच्चा, उहाँ बाबा हुनुहुन्छ। बेहदका बाबा र बच्चा, हामी बच्चा बसेका छौँ। तिमी बच्चाहरूले जान्दछौ बाबा यस संसारमा, बाबा यस शरीरमा आउनुभएको छ, दिव्य दृष्टि दिइरहनु भएको छ, सेवा गरिरहनु भएको छ। त्यसैले उहाँ एकलाई नै याद गर्नुपर्छ। बाबाको सेवा के हो त? बाबा आएर यो शरीरमा बसेर दृष्टि दिनुहुन्छ, सेवा गर्नुहुन्छ। के सेवा गर्नुहुन्छ बाबाले? सम्पूर्ण आत्माहरूलाई पतितबाट पावन बनाउने सेवा गर्नुहुन्छ। अरू कसैसँग पनि बुद्धि जानु हुँदैन। सन्देशीले पुरा रिपोर्ट दिन सक्छिन्, कसको बुद्धि बाहिरतिर भड्किन्छ, कसले के गर्छ, कसलाई उङ आउँछ, सबै बताउन सक्छ, हैन? क्लासमा बसी बसी पनि, योगमा बस्दा पनि कसैलाई के आउँछ, हैन? हाई आउँछ नि, निन्द्रा लाग्छ। जुन सितारा राम्रो सेवाधारी छन् उनलाई नै देखिरहन्छु। बाबाको स्नेह छ नि, आकाशमा हेर्दा जुन राम्रो छ सबैको ध्यान त्यतै जान्छ। त्यस्तै यहाँ पनि जुन सितारा राम्रो छ त्यतातिर बाबाको पनि ध्यान जान्छ। बाबाको स्नेह छ नि, स्थापनामा मद्दत गर्छन्। हुबहु कल्प पहिला जसरी नै यो राजधानी स्थापना भइरहेको छ, अनेक पटक भएको छ। अहिले के भइरहेछ स्थापना? राजधानी। राजधानीमा सबै प्रकारको भनौँ पद अथवा स्थान, हैन, या अवस्थाको आत्माहरू चाहिन्छ। राजादेखि लिएर प्रजा, साहुकार, दास दासी, हैन, सबै किसिमको आत्माहरू चाहिन्छ। त्यसकारणले यहाँ पुरुषार्थ पनि यहाँ अहिले हामी देख्दा सबै किसिमको देख्छौँ, हैन। त्यसकारणले कोही दास दासी बन्ने पुरुषार्थ होला, कोही राजा बन्नेको पुरुषार्थ होला। त यहाँ एउटै स्कुलमा पढिरहेछ तर सबैको अवस्था अलग अलग पद पाउनेवाला छन्, हो कि होइन? त यहाँ राजधानी स्थापना भइरहेछ, यो कुरालाई हामीले बिर्सिनु हुँदैन। अनेक पटक भएको हो, यो ड्रामाको चक्र त चलिरहन्छ, यसमा चिन्ताको कुनै कुरै हुँदैन। बाबाको साथ छ नि, त्यसैले सँगको रङ लाग्छ, चिन्ता घट्दै जान्छ। ड्रामा त यस्तो बनेको छ, बाबाले बच्चाहरूको लागि स्वर्गको राजधानी लिएर आउनुभएको छ। केवल भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, पतितबाट पावन बन्नको लागि बाबालाई याद गर। अब जानु छ प्यारो घर, जसको लागि नै तिमीले भक्ति मार्गमा मेहनत गर्थ्यौ, तर एकजना पनि जान सक्दैन। अब बाबालाई याद गरिराख अनि स्वदर्शन चक्र फिराइराख, अनि अल्प अनि बे बाबालाई याद गर अनि 84 को चक्र फिराऊ। आत्मालाई 84 को चक्रको ज्ञान भएको छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई कसैले पनि जानेका छैन। तिमीलाई थाहा छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। बिहान उठेर तिमीले बुद्धिमा यही राख, अब मैले 84 को चक्र पुरा गरे, अब फर्केर जानु छ, त्यसैले अब बाबालाई याद गर्नुपर्छ, तब चक्रवर्ती बन्नेछु। यो त सहज छ नि, तर मायाले तिमीलाई भुलाइदिन्छ। मायाको तुफान हो नि, उसले दीपकलाई हैरान पारिदिन्छ। माया धेरै दुश्मन छ।
यति शक्तिशाली छ जसले बच्चाहरूलाई भुलाइदिन्छ। त्यो खुसी स्थायी रहँदैन। तिमीले बाबालाई याद गर्न बस्छौ, बस्दा बस्दै बुद्धि अन्तै जान्छ। यी सबै हुन् गुप्त कुरा। जति कोसिस गरे पनि याद गर्न सक्दैन। फेरि कसैको बुद्धि भड्किँदा भड्किँदा स्थिर हुन्छ, कोही तुरुन्तै स्थिर हुन्छ। कसैलाई त जति नै मेहनत गरे पनि बुद्धिमा टिक्दैन। यसलाई मायाको युद्ध भनिन्छ। कर्मलाई अकर्म बनाउनको लागि कति मेहनत गर्नुपर्ने हुन्छ। त्यहाँ त रावण राज्य नै हुँदैन। त्यसैले कर्म विकर्म पनि हुँदैन। कहाँ कहाँ झुमप्रसाद भाइजी? सतयुगमा। त्यहाँ मायाको राज्य हुँदैन। माना माया भनेको 5 विकार अथवा भनौँ 10 मनोविकार नर नारीको मिलाएर हैन। त्यो मायाको राज्य हुँदैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, दोष केही पनि हुँदैन। जसले गर्दा कसैको कर्म चाहिँ विकर्म बन्दैन हैन। कर्म विकर्म बन्दैन, बल्कि कर्म के हुन्छ? अकर्म। त्यसको कुनै हिसाब हुँदैन। माया हुँदै हुँदैन जसले उल्टो कर्म गराओस्। यो रावण अनि रामको खेल हो। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। दिन अनि रात। सङ्गम युगमा केवल ब्राह्मण नै हुन्छन्। सङ्गम युगमा के हुन्छ? केवल ब्राह्मण नै हुन्छन्। अहिले तिमी ब्राह्मणहरूले जान्दछौ रात पुरा भएर दिन सुरु हुनु छ। अहिले तिमी ब्राह्मणहरूले जान्दछौ रात पुरा भएर दिन सुरु हुनु छ। ती शूद्र वर्णकाले कहाँ बुझ्छन् र? मानिसहरूले त धेरै चर्को आवाजले भक्ति आदिका गीत गाउँछन्। तिमी त जानु छ आवाजभन्दा पर। तिमी त आफ्ना बाबाको यादमा नै मस्त रहन्छौ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्माले जान्दछ अब बाबालाई याद गर्नु छ। भक्ति मार्गमा शिव बाबा शिव बाबा त भन्दै आएका हौँ। शिवको मन्दिरमा शिवलाई बाबा अवश्य भन्छन्। ज्ञान केही पनि हुँदैन। अब तिमीलाई ज्ञान मिलेको छ। उहाँ शिव बाबा हुनुहुन्छ। उहाँको यो चित्र हो। उनले त लिङ्ग नै सम्झन्छन्। अब तिमीलाई त ज्ञान मिलेको छ। उनले लिङ्ग माथि जल माना लोटी चढाउँछन्, तर बाबा त हुनुहुन्छ निराकार। निराकार माथि जल चढाउँछन्, उहाँले के गर्ने? साकार भए पो स्वीकार पनि गर्नुहुन्छ। निराकार माथि दुध आदि चढाउँछन्, उहाँले के गर्ने? बाबा भन्नुहुन्छ दुध आदि जे चढाउँछौ त्यो तिमीले नै पिउँछौ, भोग आदि पनि तिमीले नै खान्छौ। यहाँ त म सम्मुख छु नि। पहिला अप्रत्यक्ष गर्थ्यौ, अहिले त प्रत्यक्ष हुनुहुन्छ। तल आएर पाठ खेलिरहनु भएको छ, सर्च लाइट दिइरहनु भएको छ, माना करेन्ट शक्ति बाबाले दिइरहनु भएको छ। बच्चाहरूले जान्दछन् मधुबनमा बाबाको पास अवश्य आउनुपर्छ। त्यहाँ हाम्रो ब्याट्री राम्ररी चार्ज हुन्छ। घरमा त गोरख धन्दा आदिमा अशान्ति नै अशान्ति हुन्छ। यस समयमा सारा विश्वमा अशान्ति छ। तिमीलाई थाहा छ अहिले हामीले योग बलद्वारा शान्ति स्थापना गरिरहेका छौँ, तर रजाई मिल्छ पढाइबाट। कल्प पहिला पनि तिमीले यो कुरा सुनेका थियौ, अहिले पनि सुनिरहेका छौ। जे जति कर्म हुन्छ फेरि पनि हुन्छ। बाबा भन्नुहुन्छ कति बच्चाहरू आश्चर्यवन्त भागन्ती भए। अब प्रियतमलाई यदि यति याद गर्थे हैन म, अच्छा बाबाले भन्नुभयो कति बच्चाहरू आश्चर्यवन्त भागन्ती भए, म प्रियतमलाई यति याद गर्थे, अब म आएको छु फेरि पनि छोडेर जान्छन्। मायाले कसरी थप्पड लगाइदिन्छ हैन। मलाई कति याद गरे, म आएँ, मसँग सम्बन्ध पनि जुट्यो, फेरि पनि माया कम छैन, यस्तो थप्पड लगाइदिन्छ जो बाबालाई छोडेर फेरि जान्छ। बाबा त अनुभवी हुनुहुन्छ नि, बाबा त अनुभवी हुनुहुन्छ नि। बाबालाई आफ्नो सारा इतिहास याद छ।
अब बाबाले आफ्नो लौकिक बचपनतिर लैजानु भयो। को बाबाले? ब्रह्मा बाबाले। शिरमा टोपी नाङ्गै खुट्टा दौडिन्थे। मुसलमानहरूले पनि धेरै प्यार गर्थे, धेरै खात्री गर्थे। मास्टरका छोरा आए, माना गुरुका छोरा आए। ब्रह्मा बाबाको लौकिक पिता गाउँको हेडमास्टर हुनुहुन्थ्यो, हेड सर हैन त। त्यति बेला मास्टरै भन्थे। त कति मास्टर गुरुप्रति पहिला पहिलाको हैन, पहिला पहिलाको जो पनि व्यक्तिहरू थिए, पहिला पहिलाको मान्छे, पहिला पहिलाको सबै हैन, धेरै गुरुलाई मान्थे नि। अब मास्टरको पिता भनेपछि त्यो जमानामा गाउँमा पढे लेखेको हेडमास्टरको छोरा भनेपछि त गुरुको छोरा भनेर बाबालाई धेरै मान्थे। मुस्लिम भाइहरूले पनि धेरै मान्थे, मानव गुरुका छोरा हुन्। गाउँमा फेरि बाजराको ढिँडो खुवाउँथे। यहाँ पनि बाबाले आफ्नो सुरुको त्यो दिनहरू याद बाबाले गर्नुभयो। सानो सानोमा त्यो खाने चलन थियो। त जब यज्ञमा फेरि हैन त्यस्तै प्यागरीको पाठ चल्यो, त्यति बेला पनि त्यही सुरु भयो हैन। यहाँ पनि बाबाले ढेँडो र मोही खानुपर्ने 15 दिने कार्यक्रम बनाउनु भएको थियो। अरू केही पनि पकाइँदैन थियो। यज्ञमा बाबाले जे भन्यो त्यो हुन्थ्यो हैन। बिमारी आदि सबैको लागि यही बन्थ्यो, कसैलाई पनि केही भएन। झन् बिमारी बच्चाहरू पनि तन्दुरुस्त भए। देखिन्थ्यो आसक्ति टुटेको छ, धेरै मिठो मिठो खाने धेरै आदत भयो, आसक्ति भयो। अनि बाबाले 15 दिनको त्यो कार्यक्रम बनाउनु भयो कि ढेँडो र मही, सब्जी छैन, दाल छैन, ढेँडो र मही 15 दिन हैन। त्यो आसक्ति रहित बनाउनको लागि, कुनै चिजमा आसक्ति नहोस् भनेर बच्चाहरूले हुन्छ भने माने हैन। अच्छा, बिमारी आदि सबैको लागि यही बन्थ्यो, कसैलाई पनि केही भएन। झन् बिमारी बच्चाहरू पनि तन्दुरुस्त भए। देखिन्थ्यो आसक्ति टुटेको छ, यो हुनु भएन, यो चाहिन्छ। कतिले भन्छ नि यो भएन, यो भएन, मलाई यही चाहिन्छ, यो भएन भने म खान सक्दैन। ए यहाँ यस्तो खै केही चिज यज्ञमा बन्यो फेरि केही भएन भने जस्तो भने यस्तो खान पनि दिन्नन्। कति सङ्कल्प चल्छ होइन। तर बाबाले भन्नुभयो बच्चाहरूलाई ठिक गराउनको लागि, आसक्तिबाट मुक्त गर्नको लागि बाबाले त्यस्तो 15 दिनको नियम सुरु गर्नुभयो। र कतिलाई झन् बिमारी बच्चाहरू पनि ठिक भए, तन्दुरुस्त भए, राम्रो भयो। अच्छा, अब बाबाले भन्नुहुन्छ आसक्ति टुटेको छ, यो हुनु भएन, यो चाहिन्छ। चाहनालाई चुहरा भनिन्छ। चाहना माने इच्छालाई चुहरा भनिन्छ। चुहरा भनेको जमादार हैन, या यहाँ भनिन्छ कुचिकार गरे, जमादार कुचिकार भनिन्छ। चाहनाले दादी जानकीजी पनि बाबाले यो भन्नुहुन्छ त दादीले हमेसा क्लास गराउँदा चाहना चुहरा बनाती है भनेर भन्नु। चाहनाले फोहोर सोर्ने बनाइदिन्छ अरे के, इच्छाहरू धेरै भयो भने हैन। श्रेष्ठ स्थान श्रेष्ठ अवस्थाबाट तल झार्छ चाहना धेरै भयो भने हैन। त्यस कारणले चाहनालाई चुहरा भनिन्छ। यहाँ त बाबा भन्नुहुन्छ माग्नुभन्दा मर्नु भला। बाबाले नै जान्नुहुन्छ बच्चाहरूलाई के दिनुपर्छ, जे दिनुपर्छ उहाँ स्वयंले दिनुहुन्छ। ड्रामा सबैको यस्तो बनेको छ। बाबाले त सोध्नु भएको थियो नि, बाबाले जसले आफ्नो पिता पनि सम्झन्छौ र पुत्र पनि सम्झन्छौ उनले हात उठाऊ। बाबाले भन्नुभयो ल, जसले पिता त सबैले सम्झन्छन्, पिताको साथमा पुत्र सम्झनेवाला को हुनुहुन्छ? हात उठाउनु। हिरा भाइले पनि पुत्र सम्झिन्छ, कुमारले पनि पुत्र सम्झिँदैछ, त अदर कुमारको हात उठेन, होइन आफ्नो मात्रै पुत्र छ। बाबाले भन्नुभयो यहाँ जसले हैन बाबालाई आफ्नो पिता पनि सम्झन्छौ र पुत्र पनि सम्झन्छौ भने उनले हात उठाऊ।
बाबालाई कसरी पुत्र भन्ने हो? ठिक छ, त्यसलाई बुझ्नुपर्छ हजुरले। बाबालाई पुत्र, सर्व सम्बन्ध भगवानलाई जोड्न सकियो नि, जीवन साथी बनाउन सकियो, मित्र बनाउन सकियो, पुत्र बनाउन सकियो, जे पनि सम्बन्ध, पिता, टिचर, गुरु, सद्गुरु सबै बनाउन सक्छ। त यहाँ कम हुनुहुँदो रहेछ पुत्र बनाउनेवाला हो, थोरैजना, 4-5 जना 6 जनाले हात उठाउनु भयो। पिता होसियार हुनुहुन्छ, पुत्र बनायो भने त दिनु पर्यो हैन, पिता बनायो भने लिन पाउने भयो, अधिकार पाउने भयो। त्यही भएर कि यादै आएन आफ्नो पुत्रहरूको प्रेममा शिव बाबालाई पनि पुत्र बनाउनु पर्छ भन्ने कुरा नै बिर्सिनु भयो। माताजीले भन्नुभयो नि, पितालाई कसरी पुत्र बनाउने भन्ने मैले सोच्थेँ, तर पुत्र पनि बनाउनु पर्ने रहेछ। जब म एक्लै भए आपद विपद पर्यो अनि शिव बाबालाई पुत्रको रूपमा सम्झेपछि बाबाले सब कुरा जुन पुत्रले गर्ने कार्य हो त्यो बाबाले गराउनु भयो कोही न कोहीद्वारा हैन। हस्पिटलमा एक्लै गएर भर्ना भयो अरे, ल अहिले सुनाउनु होला अनुभव त्यो है। त बाबाले भन्नुभयो ल हात उठाऊ, तब सबैले हात उठाए। त्यहाँ बाबाको अगाडि त सबैले हात उठाए। त्यति बेलाको बच्चाहरूले बाबालाई पुत्र पनि बनाएका थिए। हात त तुरुन्तै उठाइदिन्छन्। जसरी बाबाले सोध्नुहुन्छ लक्ष्मीनारायण को को बन्छौ, को को बन्छ? बाबालाई पुत्र नबनाए पनि लक्ष्मीनारायण बनाउनु त हात उठाउनु भयो है। तब तुरुन्तै हात उठाउँछन्। बाबा भन्नुहुन्छ लक्ष्मीनारायण को को बन्छौ भन्यो भने त तुरुन्तै हात उठाउँछन्। उहाँ पारलौकिक बच्चालाई पनि अवश्य अच्छा हात उठाउँछन्। उहाँ पारलौकिक बच्चालाई पनि अवश्य थप गर्छन्। उहाँले त आमा बुवाको धेरै सेवा गर्नुहुन्छ, 21 जन्मको वर्षा दिनुहुन्छ यदि पुत्र बनायो भने हैन। धेरै सेवा गर्नुहुन्छ बाबाले, 21 जन्मसम्म सुख दिनुहुन्छ बाबाले पुत्रको रूपमा पनि। बुवा वानप्रस्थमा गयो भने फेरि बच्चाहरूको कर्तव्य बुवाको सम्भाल गर्नु। उनी मानव सन्यासी बन्छन्। जसरी यिनको लौकिक पिता थिए, वानप्रस्थ अवस्था भएपछि भने म गएर बनारसमा सत्सङ्ग गर्छु, मलाई त्यहाँ लिएर जाऊ। बाबाको इतिहास सुनाउन सकिन्छ। तिमी हौ ब्राह्मण, प्रजापिता ब्रह्मा कुमार कुमारी। प्रजापिता ब्रह्मा हुन् ग्रेट ग्रेट ग्रान्डफादर, आदि पिता। सबैभन्दा पहिला हुन्छ मनुष्य सृष्टि। यिनलाई ज्ञान सागर भनिँदैन। न त ब्रह्मा विष्णु शङ्कर नै ज्ञानका सागर हुन्। ज्ञानका सागर को हुन्? एउटै हुनुहुन्छ जो सागर हुनुहुन्छ। ज्ञान, गुण, शक्ति, हर चिजको सागर भनेको अथाह शिव बाबा। उहाँ शिव बाबा हुनुहुन्छ बेहदका बाबा। त्यसैले उहाँबाट वर्षा मिल्नु पर्यो नि। उहाँ निराकार परमपिता परमात्मा कहिले कसरी आउनुभयो यो कसैलाई पनि थाहा छैन। अझै उहाँको जयन्ती मनाउँछन्। उहाँ त गर्भमा आउनुहुन्न। उहाँले सम्झाउनुहुन्छ धेरै जन्मको अन्त्यमा वानप्रस्थ अवस्थामा म यिनमा प्रवेश गर्छु। मानिसहरूले जब सन्यास गर्छन् तब उनको वानप्रस्थ अवस्था भनिन्छ। अहिले बाबाले तिमीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? प्यारा बच्चाहरू, तिमीले पुरा 84 जन्म लियो, यो हो धेरै जन्महरूको अन्तिम जन्म। 84 जन्म लियो र यो धेरै 84 जन्मको यो चाहिँ के हो त? अन्तिम जन्म हो। हिसाब त जान्दछौ नि। म यिनमा प्रवेश गर्छु, कहाँ आएर बस्छु? यिनमा प्रवेश गर्छु, कहाँ आएर बस्छु? भिरकुटीमा। यिनको आत्मा जहाँ बस्छ त्यही उनको छेउमा आएर बस्छु। सूक्ष्म हैन, महाज्योतिलाई कति ठुलो ठाउँ चाहिन्छ र, हैन? जसरी गुरुहरूले आफ्नो शिष्यलाई आफ्नो गद्दीमा आफ्नै छेउमा बसाउँछन्, यिनको पनि स्थान छ, मेरो पनि यहाँ नै छ। भन्छु, हे आत्माहरू, म एकलाई याद गरेमा पाप विनाश हुन्छ। मानिसबाट देवता बन्नु छ हैन, यो हो राजयोग। नयाँ दुनियाँको लागि अवश्य राजयोग चाहिन्छ। बाबा भन्नुहुन्छ, म आएको छु आदि सनातन देवी देवता धर्मको जग लगाउन। म किन आएको छु? देवी आदि सनातन देवी देवता धर्मको जग लगाउन। गुरुहरू अनेक छन्, सद्गुरु एउटै हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ, बाँकी त सबै झुट हुन्। तिमीलाई थाहा छ, एक छ रुद्रमाला, अर्को छ, अर्को के छ? वैजयन्ती माला, विष्णुको माला, हैन, जो विजय माला भनौँ न, हैन? त्यसको लागि तिमीले पुरुषार्थ गर्छौ। बाबालाई याद गर्यौ भने मालाको दाना बन्छौ, जुन मालाको तिमीले भक्ति मार्गमा के गर्छौ? भक्ति मार्गमा भक्तहरूले यसरी माला स्मरण गर्छ, तर जानेका थिएनौ माला कसको हो, माला भएको फुल को हो, फेरि मेरु माना युगल दाना को हुन्, दानाहरू को हुन्, हैन? अच्छा।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को।
अच्छा, जुन मालाको तिमीले भक्ति मार्गमा स्मरण गर्थ्यौ तर जानेका थिएनौ, माला कसको हो? माला भएको फुल को हो? फेरि मेरु भनेको युगल दाना को हुन्? दानाहरू को हुन्? जानेका थिएनौ, अहिले जान्यौ। को कोले जान्नुभएको छ हात उठाउनु त, जसले मालाको बारेमा थाहा छ भन्नुपर्छ है। फेरि नारायण भाइजी भन्नु। मालाको दानाहरू, बच्चाहरू पनि त त्यहाँ त 108 को दाना हुन्छ। को बच्चा? ब्राह्मण त धेरै हुन्छन्। भन्नु नरबहादुर भाइजी। अरू को कोले हात उठाउनु भयो त्यो माताहरूमा? कृष्ण माताजीलाई भन्नु। हामीहरू भन्नाले त्यहाँ त 108 दाना मात्र छ, हामीहरू त धेरै छौँ नि यहाँ त। हजुर कृष्ण भाइ बताउनु। माला जो भक्ति मार्गमा जपिरहेको थियो, अब तिमीलाई थाहा भयो फुल भनेको को, दाना भनेको को, हैन? ठुलो ठुलो दाना भनेको के हो? दुईटा दाना माना युगल दाना जो छ, माला कस्तो हुन्छ? एकनासे दाना हुन्छ, अनि दुईटा ठुलो ठुलो दाना हुन्छ, त्यसपछि फेरि फुल हुन्छ। फुलनिर पुग्दाखेरि यस्तो गरेर टाउकोमा लगाउँछन्, फेरि अनि गन्न सुरु हुन्छ। अनि अरू दानाहरू अनि दादीहरू, अझै अरू फुल। जब फुलमा पुग्दाखेरि माथा निधारमा लगाउँछन्, फुल भनेको शिव बाबा हैन। अनि दुईटा ठुलो दाना युगल भनेको आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती, ब्रह्मा बाबा मम्मा जो बाबा समान बन्छन् हैन, जसले संसारलाई पावन कार्य पावन बनाउनको लागि बाबाको ईश्वरीय कार्यमा पूर्ण रूपले मद्दत गर्छन्। बाबाको साथमा दुईटा दाना अनि सबै एकनासै दाना भनेको त्यो चाहिँ ती आत्माहरू जसले सम्पूर्ण रीतिले विकारमाथि विजय प्राप्त गरेको छ। वैजयन्ती माला भन्छ नि, बच्चाहरूमा पनि त्यो हुन् जसले पूर्ण रूपले विकारमाथि विजय प्राप्त गरेको छ, जो बाबा समान छन्, ती आत्माहरूको त्यो यादगार हो, पूजनीय छन्, जो भगवान समान छन्। तब सबै भक्तहरूले स्मरण गर्छन् साथमा राखेर। अनि फुलमा पुग्दा फेरि निधारमा लगाएर अनि फेरि सुरु गर्छन् हैन। जसको माला जप्छन् केही पनि बुझ्दैनन्, यतिकै राम राम भन्दै माला जपिरहन्छन्। राम राम भन्दा सम्झन्छन् सबै राम नै राम हुन्। सर्वव्यापीको कुराको अन्धकार यसबाट, सर्वव्यापीको कुराको अन्धकार यसबाट निस्केको हो। मालाको अर्थ नै जान्दैनन्। कसैले भन्छन् 100 माला जप, यति माला जप, बाबा त अनुभवी छन् नि। 12 गुरु बनाए, 12 गुरुको 12को अनुभव लिए। बाबाले कति गुरु बनाए? 12 गुरु बनाए, 12को अनुभव लिए। यस्ता धेरै हुन्छन्। आफ्नो गुरु भएर पनि फेरि अरूको पासमा जान्छन्, जस कारण केही अनुभव मिल्न सकोस्।
माला आदि जप्छन्, छ बिल्कुल अन्धश्रद्धा। पुरा माला जपेर फूललाई नमस्कार गर्छन्। शिव बाबा फूल हुनुहुन्छ नि। तिमी अनन्य बच्चाहरू मालाको दाना बन्छौ। तिम्रो फेरि जब चल्छ, उनलाई केही पनि थाहा छैन। उनीहरू त कसैले राम भन्छन्, कसैले कृष्णलाई याद गर्छन्, अर्थ केही पनि थाहा छैन। श्री कृष्ण शरणम भनिदिन्छन्, तर उनी त सत्युगका राजकुमार थिए। उनको शरण कसरी लिन्छन्? शरण त बाबाको लिइन्छ। तिमी नै पूज्य फेरि पुजारी बन्छौ। 84 जन्म लिएर पतित बन्छौ। त्यसैले शिव बाबालाई भन्छन्, हे फूल, हामीलाई पनि आफू समान बनाउनुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बच्चाहरूलाई, रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य पोइन्ट छ, कुनै पनि प्रकारको चाहना नराख, आसक्ति समाप्त गरिदेऊ। बाबाले जे खुवाउनुहुन्छ तिमीलाई निर्देशन छ, माग्नुभन्दा मर्नु बेस। जे खुवाउनुहुन्छ त्यही खुवाऊ, जे दिनुहुन्छ त्यही ल्याऊ, हैन, जहाँ बसाउनुहुन्छ त्यही बस, माग्नु से मर्न भला भन्नुभयो। तिमीलाई निर्देशन छ, माग्नुभन्दा मर्नु बेस। दोस्रो, बाबाको सर्च लाइट लिनको लागि एक बाबासँग सच्चा प्रेम गर्नु छ। बुद्धिमा नशा रहोस्, हामी बच्चा हौँ, उहाँ बाबा हुनुहुन्छ। उहाँको सर्च लाइटबाट हामी तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाको सर्च लाइटबाट, बाबाको शक्ति करेन्टबाट तमो प्रधानबाट के बन्नु छ? सतो प्रधान बन्नु छ। वरदान, दयाको भावनाद्वारा निमित्त भावले सेवा गर्ने सर्व लगाव मुक्त भव। विस्तार, वर्तमान समयमा सबै आत्माहरूले थाकेर निराश भएर दया माग्छन्, मलाई दया गर। तिमी दाताका बच्चाहरू आफ्ना भाइ बहिनीहरूमाथि दयावान बन। कोही जतिसुकै खराब होस् उसप्रति पनि दयाको भावना भएमा घृणा, ईर्ष्या वा क्रोधको भावना आउने छैन। रहम वा दयाको भावनाले सहजै निमित्त भाव इमर्ज गरिदिन्छ। लगाव राखेर दया होइन, सच्चा दयाले लगाव मुक्त बनाइदिन्छ, किनकि त्यसमा देहभान हुँदैन। त बाबाले के भन्नुभयो? हर आत्माको प्रति दयाको भाव, लगाव युक्त भएर होइन, बल्कि दया रियलमा दया छ भने लगाव मुक्त हुन्छ। स्लोगन, अरूलाई सहयोग गर्नु नै स्वयंको खाता जम्मा गर्नु हो। अरूलाई सहयोग गर्नु नै स्वयंको खाता जम्मा गर्नु हो। हैन, हामीले सहयोग गर्न अलि हामी अगाडि बढ्दैनौँ, तर अरूलाई दिनु, अरूलाई सहयोग गर्नु, मद्दत गर्नु भनेको नै के हो त? जम्मा माना पुण्यको खाता जम्मा गर्नु। हैन? सार थियो मिठे बच्चे, बाबासँग करेन्ट लिनको लागि सेवामा लागिराख। जुन बच्चाहरू सबै थोक त्यागेर बाबाको सेवामा रहन्छन् तिनै प्रिय लाग्छन्, दिलमा चढ्छन्। अच्छा, ओम शान्ति।